बर्लिन अनि जर्मनको मार्क्स जन्मेको ठाउँ टिक्री, माओ जन्मेको एनान जाँदाखेरिको जति आनन्द थियो त्योभन्दा डबल आनन्द मलाई यहाँ आयो क्या।
ल खै सबैले हो नि
यो किनकि
त्यही भएर त दोलखाको चाहिँ नि अब जिरीलाई त स्विजरल्यान्ड नै भन्छन् क्यारे।
दाइ
ल दिएँ म तपाईँलाई त्यही
ठिक छ। त्यही भएर
कन्क्लुजनमा त्यो हो।
हो रियलमा
दाइलेको
63 पछिको
म मार्क्स जन्मेको मार्क्सको घरमा गएको छु, त्यो घोषणापत्र जारी गरेका घरमा गएको छु। उहाँ बर्लिनको पर्खाल रसिया र उसको जर्मनको बिचको सिमानामा त्यहाँ गएको छु। अनि माओ जन्मेको ठाउँ र एनान पुगेको छु र सबै हेरेको छु। तर आज जति आनन्द आयो, जति चाहिँ प्रफुल्लित मन भयो, जति खुसी लाग्यो, यो स्वर्ग पुगेको अनुभूति भयो के, स्वर्गै पुगेको अनुभूति भयो।
अझै दोलखाले क्ल्याप गरौँ।
यो कालिन्चोक पुगेर आएपछि हिजो दाइको प्रतिक्रिया कस्तो थियो भने होइन, हाइटमै पुग्यो अब तल किन जाने भने तल पनि हेरौँ न
ए
हेरौँ न।
फकाउँदै फकाउँदै लिएर आयो होइन, उहाँको यो अलिक तल तल लगे जस्तो भयो।
तल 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 लग्यो होइन।
ल मेरो कन्क्लुजन भनिदिएँ है।
तर हाइटमा त कति नै फरक छ र।
अहिलेको निष्कर्ष यो भयो भनेपछि। तर मैले भनेको छु पूर्व उपराष्ट्रपतिज्यूहरूलाई, अब यो हाम्रो अझ आदि मात्रै छ, दोलखामा यति धेरै चिज छ होइन, त्यो अलि बिस्तारै पूर्वाधारहरू बन्दैछन्।
थुप्रो रहेछ सम्भावना र एकदम थुप्रो।
अब यो ऐन कानुन
फेरि मैले पहिले काठमाडौँ यता पस्दाखेरि के कल्पना गरेको थिएँ भने यो दुर्गम होला, अलि चाहिँ धेरै ऊ होला भनेको त यो त पुरै सुगम भन्दा
होइन, दुर्गम त दुर्गमै,
अब हजुरलाई हाम्रो एउटा जिल्लावासीको रिक्वेस्ट कस्तो हुन्छ भने यो देश अलि कानुनको जङ्गल ठुलो भयो, धेरै कानुन भयो, अब एकदमै गाह्रो छ काम गर्नेलाई।
पनि एकदमै पुरै ऊ रहेछ।
यो स्थानीयलाई एउटा कानुन छ, वनले एउटा छ, वनले गर्दा अर्को पूर्वाधारले अर्कै कानुन छ, अनि एकले अर्कालाई चोर ठहर्याउने खालको कानुन बनाएको छ।
त्यो त बुझ्नुहुन्छ नि, लोकल सरकार स्थानीय सरकारसँग सहकार्य बढ्ने सहकार्य नगरे त कहाँ हुन्छ र, त्यो त बुझिहाल्नुहुन्छ नि उहाँहरूले त।
त्यो सँगसँगै
कतिपय कानुनले।
त्यो त मिल्छ।
हजुरहरूले एउटा केन्द्रीय लेभलबाट ऊ चाहिँ यो कानुन चाहिँ धेरै यो विकास निर्माण यसरी चाहिँ हुँदैन, यो अधिकांश एउटा अनावश्यक कानुन चाहिँ निलम्बनै गरेर जानुपर्छ एउटा अवधिसम्म चाहिँ होइन।
अब यो सम्पूर्ण विधेयकहरू बनिन सक्दाखेरि समस्या भएको एउटा त्यो हो, विधेयक नबन्दाखेरि पुरानो।
अब।